अब यता चिममा भोट माग्ने, उता बाँसुरी बजाउने भन्ने जस्तो कुरा भयो। भनेपछि त्यो चुसेर खाने तब्का चाहिँ रासोपातिर सल्किसक्यो, हेर्नुहोस्।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चोडाल। आज हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। सर नमस्कार, स्वागत है।
हजुर धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
एकदम ठिकठाक।
चुनाव टुङ्गियो लगभग लगभग।
चुनाव अब टुङ्गियो भन्दा हुन्छ।
चुनाव उठ्न पनि ठुलो कुरो भएन।
चुनाव उठ्ने अब यो राजनीतिमा यी सामान्य कुरा हुन् नि त।
जित्न पनि खासै ठुलो कुरा रहेन। अब काम गर्ने कि नगर्ने भन्ने छ क्या यहाँ।
हो, मुख्य कुरा त्यही हो।
देखियो त रासोपाले अब देश चलाउँदैछ,
होइन, चलाउँछ, अब कसरी चलाउँछ भन्ने कुरो हेर्न बाँकी छ, हेर्न बाँकी छ।
हेर्न बाँकी छ। श्रम संस्कृति पार्टीले 3 सिट प्रत्यक्षमा जित्यो, सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टि त दुई तिहाई ल्याउने पनि सन्तुष्टि भएको देखिन्न, होइन? श्रम संस्कृति पार्टीले 3 सिट जितेकोमा पनि चिन्ता छ, पुराना पार्टीहरूले अलिअलि जितेकोमा पनि चिन्ता छ, साथीहरूलाई 275 चाहिएको थियो, होइन? अरू सबै नहुन् हामी मात्रै हौँ भन्ने थियो। राजनीतिमा त्यस्तो हुँदैन। अब त्यस्तै अब पुराना पार्टीहरूलाई 35 सिट आयो, हामीले कमजोरी गरेका थियौँ, त्यसकारण घटो भन्ने छैन क्या, होइन? त्यो रियलाइजेसन नै छैन। त्यसो हुँदाखेरि हाम्रो पार्टी त नयाँ होइन, 120 दिनमा सङ्गठन निर्माण गर्ने कि पार्टीलाई चुनावी मैदानमा होम्ने कि उम्मेदवार कसरी सेलेक्सन गर्ने, हामी त दबाबै दबाबमा थियौँ, होइन?
हो, 4 महिना भयो होइन? कसरी आयो यति धेरै तपाईँहरूलाई मत?
होइन, अब यो त हामीले त गौरव गर्ने विषय हो। तपाईँको मोटामोटी दिनै गन्ने हो भने 100 दिनको हाराहारीमा श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बन्नु नै ऐतिहासिक जित हो, पहिलो कुरो, होइन?
हजुर।
त्यसो हुँदा 3 सिट होइन, अब हाम्रो अलिकति चाहिँ अब अनुभवको पनि कमी भयो भनौँ न। हामीलाई त्यो चुनावी दौडधुपलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पुरानो पार्टी जस्तो हामीसँग पनि अनुभव थिएन नि त, होइन?
हो हो।
त्यो अनुभव नभएका कारणले पनि हामी चाहिँ होइन पाँच थर चाहिँ नजिक पुगेर गयौँ, इलाममा नजिक पुगेर गयौँ, अन्य थुप्रै क्षेत्रहरूमा चाहिँ नजिक पुगेर गयौँ। अलिकति त्यस्तो पहिचान गरेर मेहनत गरे भए त हामी त झन्डै 8-9 सिट त प्रत्यक्षमै जित्ने रहेछौँ, होइन? त्यो कुरा र हामीले अलि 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 कसिलो तयारी गर्न सकेको भए, त्यो साधन स्रोत म्यानेज गर्न हाम्रो सिङ्गो पार्टीले सकेको भए हामी 15 सिट जति प्रत्यक्षमा जित्ने रहेछौँ। त्यो अनुपातमा समानुपातिकमा मत आउँदाखेरि 8-9 सिट हाम्रो समानुपातिकमा आउने रहेछ। यो कुरा त देखियो नि त। अब त्यो मतको हालतले पनि अन्यत्र पनि पार्टीले त्यो इफोर्टै पुर्याउन सकेन नि त, होइन? त्यो 4 महिनामा अब अध्यक्षज्यूलाई पनि त्यो असाध्यै लोड भयो, होइन? लोड भयो। अब त्यो लोडका बावजुद पनि कम्तीमा मध्यमाञ्चल र पूर्वाञ्चल त अध्यक्षज्यूले कभर गर्नुभयो नि त।
माननीय बन्नुभयो अब त।
अब पश्चिममा चाहिँ हामीले सङ्गठनलाई छिराउने अथवा पार्टीको विचारसम्म पुर्याउने प्रयत्न गऱ्यौँ। त्यहाँ पनि सबै जहाँ जहाँ उम्मेदवार उठ्नुभयो 500 700 होइन 250-300 भए पनि पार्टीको पक्षमा मत त आएको छ नि त। यो पनि विजय हो। पहिलो कुरो राष्ट्रिय पार्टी भयौँ, यो सबैभन्दा राम्रो कुरा भयो। र विचार र राजनीतिलाई चाहिँ जनताले अनुमोदन गरिदिए, यो दोस्रो विजय हो, है। जहाँ जहाँ हामीले चुनाव हार्यौँ त्यहाँ पनि हाम्रो राजनीतिक हिसाबले त विजय भयो त, हाम्रो विचार त पुग्यो नि।
हो।
त्यसकारण अब यो कुरालाई पार्टीले अब आगामी दिनमा अथवा अब यो चुनावी झमेलाको अथवा संसदको शपथ, होइन, यी सबै कुरा सकेपछि पार्टीले 2 दिन 3 दिनको एउटा लामो बैठक राखेर सबै अनुभवहरू सेयरिङ गर्ने, होइन, केन्द्रीय सदस्यहरूले खुलस्त आफ्ना योजनाहरू राख्ने, जोसँग जे क्षमता छ, जसले जे देखेको छ ती कुराहरू छ्याङ्ग एउटा पार्टीमा राखेर त्यसमा छलफल हुँदा पार्टीको अब सुदूर एउटा चाहिँ राजनीतिक दस्तावेजसहित, होइन, जनताको बिचमा जो माननीय को भूमिकामा आउनुभयो अध्यक्षज्यू लगायत महासचिव, होइन, संसद बस्दा उहाँहरू संसदमा रहने, तर पार्टीको ठुलो हिस्सा त बाहिरै हुन्छ नि त, होइन। त्यो चाहिँ पार्टी निर्माणको दिशामा अथवा पार्टीका सर्टेन राजनीतिक कार्यक्रमहरू मिलाउने, अब नजिकै प्रदेशको चुनाव आउँदैछ हैन, स्थानीय तहको चुनाव आउँदैछ। यी कुरालाई साङ्गोपाङ्गो हेरेर हामीले सङ्गठन विस्तार गर्ने कुरामा सिङ्गो पार्टी पङ्क्तिले ध्यान दिन पर्छ र त्यसको योजना निर्माण गर्नुपर्छ।
जस्तै अब तपाईँका अध्यक्ष पनि माननीय बन्नुभयो होइन, महासचिव पनि माननीय बन्नुभयो, तपाईँ उपाध्यक्ष हुनुहुन्छ। अब तपाईँहरूको यो श्रम संस्कृति पार्टी पूर्वमा माटोमय बन्यो, पश्चिमतिर कसरी लानुहुन्छ, कसरी बलियो दह्रो बनाउनुहुन्छ त?
होइन, अब पूर्वमा बलियो भयो भनेर रमाउन हुँदैन हैन। अहिले बलियो देखा परेको भोलि भत्कन सक्छ।
हो,
त्यसकारण कमजोर भएका ठाउँमा
बलियो बनाउनु,
जोड दिने हैन, बलियो भएका ठाउँमा ध्यान दिने हैन, पूर्वतिर ध्यान दिने, पश्चिमतिर जोड दिने।
ध्यान दिने, जोड दिने।
हाम्रो पार्टीको रणनीति चाहिँ अब त्यो हुनुपर्छ। सङ्गठन निर्माण नबनेको ठाउँमा जोडतोडले जानु पर्यो, सङ्गठन बनेको ठाउँमा योजनासहित ध्यान दिनु पर्यो हैन। र चाहिँ अब जो चाहिँ अब अध्यक्षज्यू लगायत माननीय हुनुभएको छ, अब यता संसदमा पनि उहाँहरूको बोल्ट भूमिका रहनुपर्छ।
हो।
राष्ट्रको पक्षमा, जनजीविकाका सवालमा, आधारभूत जनताका आवश्यकता का विषयमा सरकारसँग माग गर्ने कुरा, ती विषयवस्तुलाई मुखरित गर्ने कुरा त्यहाँनिर नेतृत्वको टिमसहित एउटा टिमले गर्छ भने पार्टीको अर्को एउटा दोडा टिम निर्माण गरेर सङ्गठन विस्तारमा लाग्नुपर्छ। यो दुईटा कुराको संयोजन मिलायौँ भने र अब हामीले यो 5 वर्षको कार्ययोजना बनाउनुपर्छ। जनतामा जाने पार्टीको राजनीतिक कार्यक्रम जो श्रमदानमा अभियान पनि भनेर जोड दिनुभएको छ अध्यक्षज्यूले, संसद 12 महिना त हुँदैन हैन। त्यसो भएपछि अध्यक्षज्यूले पनि अलिकति समय पार्टी निर्माणको दिशातिर निकाल्नुपर्छ। अब त अर्को जिम्मेवारी पनि छैन, संसद बाहेक त अध्यक्षज्यूलाई पनि पार्टी निर्माणकै काममा लाग्ने फुर्सद मिलेको छ नि त। अब यो चाहिँ पदाधिकारीको टिम र चाहिँ केन्द्रीय सदस्यहरूबाट पनि अलिकति वैचारिक कुरामा प्रशिक्षित दीक्षित पनि बनाउनुपर्छ र त्यो टिमलाई व्यापक रूपमा परिचालन गर्नुपर्छ। पार्टीले सोचेका आन्तरिक रूपमा बनाइने भातृ सङ्गठनहरू जुन जुन तहका पार्टीले प्रस्ताव गरेको छ ती सङ्गठनहरूलाई पनि राजनीतिक रूपले व्यवस्थित गर्ने र त्यो जनताको बिचमा जान सक्ने नेतृत्वको टिम तयार गरेर गयो भने श्रम संस्कृति पार्टी आगामी दिनमा धेरैले सोचेभन्दा माथिल्लो उचाइमा श्रम संस्कृति पार्टीको उपस्थिति हुने राजनीतिक लक्षण मैले देखेको छु। त्यसकारण मैले त्यही रूपमा सोच्ने र आफ्ना सहयोद्धा साथीहरूलाई त्यही विषयमा अब यसरी जानुपर्छ भन्ने छलफलको प्रक्रियामा मेरो ठाउँबाट, मेरो भूमिकाबाट म त्यो गरिराखेको छु, म त्यो अविराम लागिराखेकै छु हैन।
ए
अब त्यो म यहाँ कुद्दैछु यो गर्दैछु भन्ने होइन, विभिन्न चाहिँ साथीहरूसँग भेटघाट गर्ने, उहाँहरूसँग सल्लाह लिने, आज पार्टीभन्दा बाहिर रहेका जो पार्टीमा आउन सक्ने राजनीतिक अनुभव भएका त्यस्ता साथीहरूसँग पनि अलिक खुलेर छलफल गर्ने, जसले चुनावमा हामीलाई दिलैदेखि हैन फरक ठाउँमा रहेर पनि पार्टीलाई सहयोग गर्नुभयो, यो पार्टीलाई माया गर्नुभएको छ, त्यस्ता साथीहरूलाई पनि अब पार्टीले विभिन्न जिम्मेवारीमा उभ्याउनुपर्छ। त्यसो गर्न सकिएन भने पार्टी बन्दैन हैन।
जस्तै नि तपाईँहरूको अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू माननीय भन्नुभएको छ। अहिले उहाँले अब घोषणा गर्नुभएको छ नि एउटा दार्चुलामा पुल लगाउने, पुल निर्माण गर्ने भन्ने तपाईँहरूको छलफल भइरहेछ, कसरी जाने, त्यहाँ कहिलेदेखि जाने होला भन्ने केही छ छलफल, कहिले तयारी? यहाँ धेरैजनाले हामीले सोधिरहनु भएको छ कसरी जाने होला, निकै टाढा रहेछ भन्ने छ।
अब त्यो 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 चाहिँ अब अध्यक्षज्यू धरानमा हुनुहुन्छ हैन, अब काठमाडौँ आएपछि छलफल होला।
हो।
चुनावको सन्दर्भमै भनौँ अब यो समस्या छ, यसलाई चाहिँ हामी श्रमदानबाट निर्माण गर्छौँ भनेर अध्यक्षज्यूले घोषणा गर्नुभएको छ। पार्टीको सिंह पङ्क्तिले त्यहाँ पहल गर्ने काम हुन्छ हैन। र चाहिँ अब अध्यक्षज्यू आएपछि छलफल होला, त्यहाँ कसरी जाने, कति समयका लागि कसरी व्यवस्थापन गर्ने, अब यी कुराहरू चाहिँ छलफल नभइकन एउटा निर्माणको कुरामा अब पर्सि जाने भन्ने हुन्न। अब माननीयज्यूहरूले शपथ पनि खानु पर्ला हैन, त्यहाँ आफ्नो भूमिका हैन, अब कार्यालय व्यवस्थापन, अब एउटा कार्यालय पनि पाउँछ पार्टीले हैन, भित्र संसद सचिवालय भन्ने एउटा अब पाउँछ राष्ट्रिय पार्टीले।
हो।
अब राष्ट्रिय पार्टीले पाउने केही पावर सेयरिङका कुराहरू पनि छन्, ती विषयमा पनि छलफल गर्नुपर्ने होला, छलफल हुन्छ नै। र ती कुराहरू र संसद अधिवेशन पनि चल्ला एक चरण, होइन। अब त्यो पछाडि होला या त्यही बिचमा चाहिँ एउटा टिम चाहिँ त्यहाँ बस्ने र अधिवेशन चल्यो भने माननीयज्यूहरू चाहिँ अब अधिवेशनमा आउने र पार्टीको अरू टिमले त्यहाँ काम गर्ने एउटा हुन सक्ला, होइन। केन्द्रीय समितिका साथीहरू अथवा सुदूरपश्चिम संयोजकको कमान्डमा हुन सक्ने पनि भयो, होइन। त्यहाँ टिम परिचालन गर्ने अध्यक्षज्यूले त्यसलाई चाहिँ एउटा अम्ब्रेलाको रूपमा गाइड गर्ने, होइन, यी कुराहरू छन्। त्यसरी अगाडि जाने हुन्छ। अहिले अब तत्कालै सुदूरपश्चिम गइहालिन्छ भन्ने मलाई लाग्दैन, किनभने यताको यो काम नसिद्ध्याइकन त्यो काम सुरु गर्दा त त्यहाँ काम सुरु गर्ने भएपछि त लाग्नु पर्यो। सरकारले त्यो कुरालाई कसरी लिन सक्छ, छेकबार हाल्न पनि सक्छ। अब त्यहाँ चाहिँ विवाद छ भन्ने कुरा पनि छन्। अब मैले बुझेसम्म त्यहाँ विवाद हुनुपर्ने कारण देख्दैन, होइन। त्यो सीमामा भारतीय सिमानाभित्र पर्छ, पारी चाहिँ भारत पर्छ भन्ने यो कुरा त गलत छ भन्ने कुरा आइरहेको छ, होइन। अब त्यो फेरि झोलुङ्गे पुल भनेको चाहिँ तुरुन्तै हामीले बाँसको पुल हाले जस्तो होइन। त्यसको चाहिँ इन्जिनियरिङ हिसाबले, टेक्निकल हिसाबले, प्राविधिक हिसाबले त्यसको जगहरू कहाँ राख्दा ठिक हुन्छ, होइन। त्यो भरपर्दो चाहिँ त्यसको जिप भन्छ नि वारिपारीको, त्यो जिप निर्माणको कुरा त्यो चाहिँ इन्जिनियरिङ हिसाबले त्यसलाई एउटा नाप नक्सा अथवा डिजाइन चाहिएला त्यो गर्नलाई, त्यो गर्न पनि अलिकति समय लिएला। त्यो आइसकेपछि गर्ने कुरा चाहिँ हो र पार्टीले त्यो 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 दिशामा अध्यक्षज्यूले एक खालको निर्देशन गरेर तयारी त हुँदैछ।
यो रासोपाको जित, कुलमान घिसिङज्यूको नमज्जाको हार, यसलाई कसरी लिनुभएको छ तपाईँले?
यो कहिलेकाहीँ राजनीतिमा धेरै बाठो हुँदा त्यस्तो परिणाम पनि आउँछ, होइन।
कुलमान घिसिङज्यू बाठो बन्ने
होइन, अब धेरै बाठो हुँदा त्यस्तो परिणाम पनि आउँछ। अब उहाँलाई चाहिँ मैले कसरी बुझ्थेँ भने उहाँ जुन ट्रेनबाट जुन ट्र्याकमा हुनुहुन्थ्यो, होइन, पोलिटिकल्ली हिसाबले उहाँ त्यहीँ बसेका भए उहाँ आज माननीय हुनुहुन्थ्यो, होइन।
हो।
त्यो चाहिँ एउटा ग्राउन्ड बन्थ्यो, उहाँको जुन फिगर थियो। जब राजसभा नछिरिकन, होइन, उहाँ आफै चाहिँ एउटा स्वतन्त्र रूपले बसेर जानुभएको भए पनि एउटा परिस्थिति बन्थ्यो, होइन। राजसभा छिर्नुभयो अनि हप्ता दुई हप्ता पछाडि जस्तो चाहिँ उहाँ फेरि बाहिरिनु भयो। त्यसले पनि चाहिँ एउटा वेटलेस बनाइदियो क्या, पोलिटिकल्ली रूपमा वेटलेस बनाइदियो। अर्को कुरा के हो भने उहाँको समानुपातिक र प्रत्यक्ष नै फरक फरक भइदियो, त्यो कुराले पनि प्रभावित गर्यो। अब यता चिममा भोट माग्ने, उता बाँसुरी बजाउने भन्ने जस्तो कुरा भयो, होइन। त्यो कुराले पनि उहाँलाई चाहिँ कमजोर भयो। त्यसो भएपछि चाहिँ उहाँलाई योजनाबद्ध रूपमा विभिन्न कोणबाट चाहिँ राजनीतिक रूपमा उठ्न नदिने काम पनि भयो।
जस्तै यो चुनाव अगाडि अब चुनावमा कसले जित्छ भन्ने एउटा चासो थियो, चुनाव सक्यो, रासोपाले जित्यो, अब के गर्छ भन्ने, अब उहाँले होइन बहुमतको सरकारले अब देश चलाउँदैछ, के गर्छ भन्ने चासो छ क्या। काम के कसरी राम्रै गर्छ, तपाईँको आकलन कस्तो छ?
यो चासो जुन पार्टीले जितेको भए पनि त्यो चासो हुन्थ्यो, चासो रहन्छ र सरकारमाथि प्रश्नहरू पनि हुन्छन्।
हो
अब राजसभा सत्ताधारी पार्टी हो, त्यसकारण ऊ प्रश्नको घेराबन्दीभित्र छ, होइन।
हो
त्यसको मतलब हामीलाई प्रश्न छैनन् भन्ने छैन। फेरि श्रम संस्कृति पार्टी पनि प्रश्नको घेराभित्र छ, राष्ट्रिय पार्टी हो, उसले राष्ट्रिय पोलिसीहरूलाई कसरी हेर्छ, राष्ट्रिय नीतिहरूलाई कसरी हेर्छ, राष्ट्रियताका पक्षमा उसका धारणाहरू के हुन्छन्, होइन, जनताको आम जनजीविका र जनसरकारका विषयमा श्रम संस्कृति पार्टी कसरी प्रस्तुत हुन्छ, यो पनि चासोको घेराभित्र र प्रश्नको घेराभित्र स्वयं श्रम संस्कृति पार्टी पनि छ।
हो।
त्यसकारण अरू पार्टी पनि छन्, पुराना पार्टी पनि छन्, होइन। अब हाम्रो कुरा चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बन्ने सरकारले राष्ट्रिय मुद्दाहरूलाई, होइन, राष्ट्रिय हितलाई कसरी प्रवर्धन गर्ने दिशामा जान्छ, हाम्रो ध्यान त्यहाँ पनि केन्द्रित हुन्छ। र जनजीविका र जनसरकारका विषयलाई सरकारले कसरी प्रतिनिधित्व गर्न खोज्छ अथवा कस्ता पोलिसीहरूबाट त्यो गाइड गर्न खोज्छ, त्यहाँ पनि हाम्रो चासो र सरोकार रहन्छ। त्यसकारण प्रश्न गर्ने ठाउँमा हाम्रो पार्टीले संसदबाट प्रश्न गर्छ, आवश्यकता परे सडकबाट प्रश्न गर्छ। त्यसो हुँदा सरकारले राष्ट्रको पक्षमा, जनताको पक्षमा छलछाम नगरी, षड्यन्त्र नगरी ल्याउने असल कर्मका पक्षमा पार्टी रचनात्मक हुन्छ, सृजनात्मक हुन्छ र सरकारलाई सहयोग गर्ने ठाउँमा सहयोग पनि गर्छ, खबरदारी गर्ने ठाउँमा खबरदारी पनि गर्छ। अब राष्ट्रलाई कसरी लिएर जाने, प्रशासनिक सुधारका कार्यक्रमहरू कसरी ल्याउने, त्यो त अब रासपाको नेतृत्वमा सरकारमा बस्नेहरूले सोच्ने कुरा हो। अब त्यो पार्टीका नेताहरूले के के योजना बनाएका छन्, के सोचेका छन्। अब यसो बाहिर सुन्दाखेरि 12 लाख रोजगारी सिर्जना गर्ने घोषणा गरेर हिँड्नु भएको छ। 12 लाख रोजगारी भनेको नटचोक, यो सामान्य कुरा होइन। भनेको 11,666 जस्तो चाहिँ महिनामा रोजगारी सिर्जना गर्नुपर्छ। यो सम्भव छ त? 5 वर्षमा 12 लाख रोजगारी पुर्याउन 11,666 चान्चुन चाहिँ रोजगारी महिनामा सिर्जना हुनुपर्छ हैन। एक वर्षमा 1,40,000 रोजगारी सिर्जना गर्नु पर्यो भनेको। अनि त्यो सजिलो छ। हाम्रो कृषि क्षेत्र चौपट्ट छ, कृषि उत्पादनमा आधारित उद्योग बनाइहाल्ने स्थिति पनि छैन, कृषि उत्पादन नै छैन। त्यसकारण यसको कृषिलाई कहाँ ध्यान दिन्छ, हाइड्रोलाई कसरी प्रयोग गर्छ। अब उही झोलामा लाइसेन्स दिने अनि 1 मेगावाट बराबर यति यति भनेर पुरानै सिस्टमले हैन, त्यो तपाईँको क्यामेरा बोक्ने ब्याग जस्तो ब्याग भर्ने रणनीति भयो भने हैन, त्यो कुराले त अगाडि लैजाँदैन। त्यसकारण अब $3,000 को चाहिँ आर्थिक वृद्धि बनाउँछौँ भनेको छ। अब चाहिँ $3,000 आर्थिक वृद्धि दर भइरहेकाको यो चाहिँ अहिले अमेरिका, इजरायल र चाहिँ इराकको भिडन्तले त्यो उहाँ $1,500 झारो भनेर समाचार आइसक्यो, $500 डाउन भयो भन्ने छ हैन। आर्थिक गतिविधि चौपट्ट भयो भनेर उहाँ रुस खेद्नुपर्छ भन्ने अमेरिका पनि लबिङ गरिरहेछ, तेलको हाहाकार भयो भनेर। अब हामी कहाँ इन्धनको मूल्य बढ्दैछ, ग्यासको मूल्य बढिराखेको छ, यहाँ कृत्रिम अभाव पनि हुन्छ, स्टक रहेको ग्यास पनि चाहिँ छैन भनेर चाहिँ कृत्रिम अभाव छ। अब यी कृत्रिम अभाव र तस्करी कालोबजारीलाई नियन्त्रण गर्ने अब बन्ने सरकारको कार्यक्रम कसरी आउँछ हैन। अब हिजो सुन तस्करीका कुरा हामीले सुनेका हुन्। अब एयरपोर्टबाट मानव तस्करीदेखि सुन तस्करीसम्म बन्द हुने नीति योजनाहरू कसरी आउँछन् हैन। त्यसकारण अब यो सरकारभित्र विभिन्न शक्ति सेन्टरहरूले हैन, प्रशासनिक संरचनाभित्र, राजनीतिक अथवा सरकारभित्र यो बिचौलिया प्रवृत्ति त आधा छिरिसकेको छ हेर्नुहोस्। त्यसलाई सङ्केतको रूपमा भन्ने हो भने चाहिँ हिजो त्यो 8 करोडको गाडीको चर्चा पनि आइराखेको छ भनेपछि त्यो बिचौलिया त अस्ति छिरिसकेको छ नि त हैन। यसले त्यो सङ्केत गर्छ क्या। अनि बिचौलियाको घेराबन्दीबाट सरकार फुत्किन्छ कि फुत्किँदैन? त्यसकारण अब पार्टी ठुलो भएपछि के हो भने असारमा कोदालीको बिँडमा झुम्रो हालेको सँगै त्यहाँ उडुस पऱ्यो, बर्खाभरि खेती गरियो, अर्को चैतमा बिँड त लुज हुन्छ, फुकालेर हाल्दा सेतो उडुस कुद्छ क्या हैन। अब त्यो खालको प्रवृत्ति अनि ती सेता उडुसहरू राता हुनुपर्ने स्थिति बन्यो भने हैन, अनि पार्टी त झन् ध्वस्त हुने दिशामा जान्छ। यो कुरालाई पनि चाहिँ अब सत्ताधारी पार्टीले, जो लार्जेस्ट पार्टी हो हैन, त्यो पार्टीले यी प्रवृत्तिलाई रोक्न पनि ध्यान दिनुपर्छ। अझ मैले त सजिलो गरी बुझ्ने भाषामा उपियाँ प्रवृत्ति, हिजो एकातिर रगत चुसेर बस्यो, अब त्यो त मरो भन्नु शक्तिहीन भयो, मरेको बाख्रामा त रगत आउँदैन भनेपछि अब जिउँदोतिर सल्किनु पर्यो। अहिले जिउँदो भनेको को हो त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि त्यो चुसेर खाने तब्का चाहिँ रासपातिर सल्किसक्यो हेर्नुहोस् अब यो घेराबन्दीबाट त्यो त छदम बेसी गइसक्यो, हिजैबाट त्यो उसले यति छिटो थाहा पाउँछ, त्यो ऊ त त्यो योजनाबद्ध त्यहाँ गएर त्यो हिम क्रेटभित्रै लगानी गरेर छिरिसकेका हुन्छ क्या, थाहै पाउन्न।
अहिले। जस्तै जस्तै नि तपाईँले यो भनिरहनु हुँदा पुराना दलहरू कतिपय ओफ ओफ भन्दैछन् कि अहिले अचम्म तरिकाले रासपाले जिते होइन, यो जित तपाईँको मूल्याङ्कनमा चाहिँ खास कस्तो खालको जित हो यो, किन यसरी जिते होला रासपाले?
अब यसमा चाहिँ यसलाई अलि फरक कोणबाट हेर्नुपर्छ। यो चाहिँ भू राजनीतिक प्रभावले पनि यसमा ठुलो काम गरेको छ, ठुलो लगानी गरेको छ, यो देखिँदैन। त्यसको प्रमाण ले भन्नुभयो भने म दिन सक्दिनँ। यो राजनीतिमा एनालाइसिस गर्ने कुरा हो र पुराना पार्टीले आफूलाई सच्याउन नसकेको परिणतिको ब्याकफायर पनि हो क्या।
राष्ट्रिय स्वतन्त्र पार्टी र संस्कृति पार्टीले देखाएको यो यसपटक
अब यो पुराना पार्टी भने मैले क्या, हिजोका सत्ताधारी पार्टीहरूको होइन, त्यो चाहिँ उहाँहरूको चाहिँ गलत कर्मको फल पनि हो यो क्या।
सबक सिकाउनको लागि फल
त्यो फल पनि मुखरित भयो र चाहिँ त्यो कमजोरीमा टेकेर पश्चिमी हावा लागेकै छ क्या यो नेपालको राजनीतिमा।
यहाँ
त्यो हावाले पनि त्यो मलिलो हावा बनेर आयो। त्यो चाहिँ त्यो ठ्याक्कै युरोनिया के अरे युरिया पोटास होइन, अरू यो रसायन अर्ग्यानिक त्यो रासायनिक मल जस्तो क्या, त्यो हावा चाहिँ त्यस्तो भएर आएर त्यसले घ्याप्पै काम गर्यो र चाहिँ पश्चिमा शक्तिको फेभरमा काम गर्ने आइएनजिओहरूले पनि मुख्य भूमिका खेलेका छन्। त्यसमा आश्रित एनजिओहरूले पनि ठुलो ग्राउन्डको रूपमा काम गरेका छन्। विदेशमा रहेका होइन नेपालीहरूमा पनि एक खालको चाहिँ र्युमरले प्रभावित गरेका छ। यो सबैको जोडकोडको प्रतिफल रासपाले पायो भन्नुपर्छ। तथापि जनताले अभिमत व्यक्त गर्दा त्यो पार्टीलाई बहुमत दिए, बधाई छ, धन्यवाद छ। तर यो मुलुकको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता र नेपाली भाषा सभ्यता संस्कृतिको दिशामा चाहिँ ब्रेक नलाग्ने गरी होइन, राष्ट्रमा चाहिँ विखण्डन नआउने गरी होइन, सुशासनको दिशामा काम गर्न अब भावीहरू बन्ने नयाँ सरकारलाई मेरो अग्रिम शुभकामना र बधाई छ।
काङ्ग्रेस र एमालेको अब भविष्य कस्तो होला त? त्यहाँदेखि यहाँसम्म आइपुगेको यात्रा छ उहाँहरू।
काङ्ग्रेस सकिएको होइन। एउटा चुनाव कुनै एउटा पार्टीले जित्नु अनि अरूको भविष्य सकिने कुरा होइन। यो 5 वर्षलाई सकिया हो।
5 वर्षपछि आउँछ
अनि त्यत्रो राजनीतिक विरासत भएका पार्टीहरू, उनका सङ्गठन छन् होइन, ती के छन्, निष्प्रभाव देखिए एउटा, उनीहरू अब जिउँदो रूपमा योजनाका साथ गएपछि त पुनर्जागरण हुँदैन भन्ने छ र होइन? होइन, नयाँ योजना नयाँ नीतिका साथ एउटा कमिटमेन्ट र इच्छा शक्तिका साथ अबको सरकार अबको सदनमा खेल्ने भूमिका र उठाउने प्रश्नहरूले पनि चाहिँ अर्थ राख्छ। अब यो सरकारले हिजो रासपाले हिजो जसरी सरकारमा नहुँदा जुन ढङ्गको जनतालाई अपेक्षा र आशा देखाएको छ, अब कतिजना 46 सालदेखिका भ्रष्टाचारीहरूलाई कारवाही हुने कि नहुने, सहकारी पीडित जनताले रकम भुक्तानी पाउँछन् कि पाउँदैनन्। अब सहकारी ठगीमा रवि लामिछानेलाई त दोषिया मात्रै हो, ठगहरू त अन्तै छन् भने ती सहकारी ठग कतिजना जेलमा आउँछन्, तिनीबाट असुल उपर गरेर जनताको पैसा फिर्ता हुन्छ कि हुँदैन? राष्ट्रको ढुकुटीबाट ठगलाई जोगाएर राष्ट्रको ढुकुटीबाट फिर्ता दिने कुरा त हुँदैन। त्यसो भए त ठगीको संरक्षण हुन्छ होइन। त्यस कारण त्यो कारबाहीलाई कसरी अगाडि लाने होइन, अब चाहिँ जेल ब्रेक गराएर जेलै आगो लाएर कैदी भगाउनेहरूलाई पनि कारबाही गर्ने कुरामा यो सरकारले कसरी ध्यान दिन्छ होइन, व्यक्तिहरूका घर आगो लाउँदै हिँड्ने होइन, अब चाहिँ राष्ट्रिय व्यवसायी पुँजीपति मिनबहादुर गुरुङहरूलाई क्षतिपूर्ति दिने कुरामा यो सरकारले कसरी सोध्छ होइन, एउटा राष्ट्रिय व्यवसायीका 22वटा संरचना ध्वस्त बनाएको छ होइन, यी तमाम कुराहरू छन्। राष्ट्रिय पुँजीपतिहरूलाई र उद्योगपतिहरूलाई कसरी संरक्षण गर्ने नीति लिन्छ होइन, यी थुप्रो कुरा छन्, थुप्रो कुराले प्रभावित गर्छ। अनि अर्थतन्त्र जुरुक्क उठाउँछु भनेको छ नि, $3000 चाहिँ प्रति व्यक्ति आम्दानी हुने कुरा त चान्चुने कुरा होइन होइन। त्यसो हुँदा यी सबै योजनाहरू विशेष गरेर कृषिमा कस्तो नीति आउँछ, त्यो घोषणापत्रमा त त्यस्तो देखिन्न। 12 लाख रोजगारी कहाँबाट ल्याएर दिने हो होइन? अब के उताबाट कसैले हामी पैसा पठाइदिन्छौँ त्यहाँ तिमी नियुक्ति गर अनि फटाफट जागिर हुन्छ भन्ने त्यस्तो नयाँ नीति छ भने यो स्वागत कुरा हो। 12 लाख नेपालीहरूले एकैचोटि देशमा रोजगार भयो भने दुबई खाली हुन्छ भन्ने आशा गरेको छु मैले। कम्तीमा हाम्रा नेपाली दाजुभाइहरू होइन 2-3 लाख बढी होलान्, अनि 12 लाखलाई दिने ठाउँमा 2-3 लाखलाई त त्यसै व्यवस्थापन भइहाल्छ। त्यो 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 उत्पादनले पनि चाहिँ अर्को सिर्जना गर्छ। त्यसकारण 5 वर्षभित्रमा होइन रासपाको त्यो प्रक्षेपणले त अब दुबई, कतार, मलेसियामा हाम्रा नेपाली दाजुभाइहरू जानुपर्ने छैन र बाकसमा फर्किनु पर्ने छैन भन्ने कुरा आशा गरेको छु मैले।
अन्त्यमा तपाईँका शुभचिन्तकलाई के भन्नुहुन्छ तपाईँ उपाध्यक्ष भएको हैसियतले?
होइन, अब हाम्रा शुभेच्छुक समर्थक चाहिँ श्रम संस्कृति पार्टीलाई विभिन्न धाराबाट विभिन्न कोणमा रहेर पनि सहयोग गर्नुभयो, उहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद। र हामीलाई राष्ट्रिय पार्टी बनाउने तहमा यहाँहरूले तत्तत आफ्ना भूमिकाबाट जो खालको सहयोग पुर्याउनु भयो यसप्रति आभार व्यक्त गर्छु, कृतज्ञता जाहेर गर्छु।
हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।